हुरीको डे 6 मा आइपुगिसकेका छौँ। आज पनि हामी घुम्चे है त गाइजहरू। गोरु भएको ठाउँमा आइपुगिसकेका छौँ। ल अब गोरु खोज्नेछौँ। लाइटिङ चाहिँ पेल्नै पर्छ। खत्रै देखिरहेको छ है त मौसम चाहिँ। खाना खाँदैछौँ। काम चाहिँ सुरु भइसकेको छ। ठुलो सर्पा मारिसकेछ। चिया खाँदैछ। ठुलो ठुलो ग्रा छ। रिमे टोली खाना खाँदैछ भने यहाँ अन्तिम ग्रा दाँती हाल्दैछन्। है त जङ्गले यहाँ सुरु गरिसक्यो है त गाइजहरू। ल खाना खान पनि दिइरहेको छैन केटाहरूलाई। हेलो गुड मर्निङ एभ्रिवान, सबैजनालाई फेरि पनि नमस्कार अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म हुँ गोरे गुरुङ, लमजुङ भुजुङ गाउँबाट। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अहिले चाहिँ बिहानै उठेर टक्क लगाएर गोरु धपाउन निस्किसकेका छौँ। आज हामी हुरीको डे 6 मा आइपुगिसकेका छौँ। आज पनि हामी घुम्चे है त गाइजहरू। ल अहिले त्यति राम्रोसँग उज्यालो भएको छैन। आजको भिडियो अन्तिमसम्म हेर्नु होला है त गाइजहरू। ल गाइजहरू, हामी चाहिँ अहिले गोरु भएको ठाउँमा आइपुगिसकेका छौँ। ल अब गोरु खोज्नेछौँ। थर्क्यो नमा क्या। ल गाइजहरू, हामी चाहिँ अहिले गोरु धवाएर हिँडिसकेका छौँ। अझ चाहिँ पुच्छरमा हामी मात्र छ कि जस्तो लाग्यो घुम्चेको पुच्छरमा। हिजो त 9-10 जना ग्रुप भएको थियो, आज हामी मात्र होला जस्तो छ। अब आज र भोलि। ल अब चाहिँ हामी गोरु धोएर जानुपर्ने हुन्छ गाइजहरू। हामी दुईजना मात्र छौँ। अब टिम आज पुगेन, हामी दुईजना मात्र अन्डा खाँदैछौँ है।
मजाले।
मजा आयो। हेर्नु होला।
राइट।
लाइटिङ चाहिँ पेल्नै पर्छ। यहाँ गोरु चराउँदैछौँ हामी अहिले एकछिनपछि। अब अहिले चाहिँ मौसम एकदमै बिग्रिरहेको छ। ठिकै छ जे होस्, मौसम हिजोको भन्दा अलि बिग्रिरहेको छ है। अब चाहिँ घाँस काटेर हामी खेततर्फ जानुपर्ने हुन्छ। ल गाइजहरू, घाँस काटिसकेको छु, हेर्नु होला। गोरुहरू पनि जाँदैछन्। मौसम अहिले चाहिँ दामी, अझै क्लियर हुन थाल्यो है त। हिजोको जस्तै घामले पोल्छ कि जस्तो लाग्यो। मौसम झन् झन् राम्रो हुँदै गयो, ठ्याक्कै दसैँ तिहार जस्तो लागिरहेछ है त। अहिले त पानी पर्नुपर्ने गाइजहरू है, त्यस्तै छ। अब चाहिँ गोरु लगेर जोतिहाल्नुपर्छ। हुस हुस, हेर्नु होला गाइजहरू, यस्तो छ मौसम, खत्रै देखिरहेको छ है त मौसम चाहिँ। ल गाइजहरू, हामी चाहिँ अहिले खाना खाँदैछौँ। हेर्नु होला, खाना टक्क लगाएर मस्तले खाना खाँदैछौँ। हेर्नु होला, यहाँ तल चाहिँ गोरु जोतिसकेको छ, केटीहरू भर्खर आउँदैछन्। हेर्नु होला। ल खाना हाम्रो काम चाहिँ सुरु भइसकेको छ। हामी चाहिँ खाना खाएर यहाँ पुनः काममा लागिसकेका छौँ। अब हेर्नु होला, यहाँ चाहिँ 5वटा छ अनि माथि छ है टर्ने खेतहरू। मौसममा चाहिँ एकदमै क्लियर भयो। सुरु काम अन्तिम दाँती हाल्दैछ। ल यहीँबाट रोपेर ल्याएको थियो हामीले चाहिँ योबाट। ल अब चाहिँ सकिन लाग्छ। केटीहरूको पनि अब 2-3 ग्रा बाँकी छ। अब हामी चिया खान्छौँ गाइजहरू।
लेखाको मेला
ल
मलाई हेर्ने गर।
क्या या क्या खाँदैछ यहाँ त जङ्गल। ल आम्मामा, ल खतरा देखिरहेछ है तिम्रो। ल यहाँ चाहिँ यति ठुलो सर्प मारिसकेछ है गाइजहरू, यति ठुलो छ यो सर्प। यहाँ हाम्रो गाइजहरू पुरा चिया खाँदैछ। यहाँ अब केटीहरूको रोप्न 2-3 ग्रा बाँकी छ। कोही बल्ल हात खुट्टा धुँदैछ। ल यहाँ सबैजना चिया खाँदैछन्।
ल हेर्नु होला, यस्तो छ।
三年老的来。
बा के लबै लोड्या मेम त मे बज्या खान छैन त न्यु के म त के लजाङ अब न्यु जाऊ मे के म न्यु दिन दिने।
外面吧，你多，你就是发现。
ल हेर्नु होला, हामी सबै यसरी चिया खाँदैछ, दालमोट चिया खाइदिउँ न त, चिया हानिदिउँ। सब न्यान्यो चनिदेङ त।
चिया चिया छैन ल्याज।
ल गाइजहरू, हामी चाहिँ तलको सकाएर अब माथि जाँदैछौँ। अब एउटै ठाउँमा भएको भए सजिलो हुन्थ्यो। यो घुम्चे फाँडमा चाहिँ दुई तिन ठाउँमा चरिराख्नुपर्छ, त्यही भएर पनि काम अलि ढिलो ढिलो हुन्छ है। हामी चाहिँ भर्खर चिया सिया खाएर माथि जाँदैछौँ। ल माथि माथि चाहिँ मान्छेहरू टन्नै रहेछ है। अब तल चाहिँ सकिसक्यो गाइजहरू, पुच्छरतिर चाहिँ अब एक दुईजना बाहेक प्रायः सकिसक्यो सबै। माथितिर अलिअलि छ। अब लगभग घुम्चे फाँट चाहिँ भ्याइसकेको छ। अब सबैजना बेसीतिर हिँडिहाल्छ है त धान रोप्न। अब एक दुई दिन छ हाम्रो पनि। हेलो गाइजहरू, हामी चाहिँ माथि आइपुगिसकेका छौँ। यहाँ अब हेर्नु होला, यहाँ चाहिँ ठुलो ठुलो ग्रा छ, त्यति धेरै त छैन। 1 2 3 4 5 6 7 8 8वटा रहेछ। ल अब हामी यहाँ रोप्छौँ है त। यस्तै छ, मौसमले साथ दिइरहेको छ आज चाहिँ। हिजो दिनभरि घामले मजाले पोलेको थियो भने आज चाहिँ घाम ठिक्कको भयो, त्यति घाम लागिरहेको छैन। हेर्नु होला घुम्चे फाँट। अब हामी यहाँ रोप्छौँ। यहाँ चाहिँ खतरै छ खेत। रिमे टोली खाना खाँदैछ भने यहाँ अन्तिम ग्रा बाँती हाल्दैछन्। अब चाहिँ सकिन लाग्छ आजको काम। हेर्नु होला यति ठुलो छ यो। त खाना खाँदैछन्। अब यो सकेपछि हामी पनि खाजा खाएर जानुपर्ने हुन्छ गाइज है त। ल हेर्नु होला खतरा गाजहरू मजाले खाँदैछ। ल अब चाहिँ सकिन लाग्यो है त आजको काम पनि। ल यहाँ चाहिँ है त जङले यहाँ सुरु गरिसक्यो है त गाइजहरू। ल स्याब आयो त जङ के हो मुमा स्याब आयो त जङ। ए या स्याब आयो त जङ आज जङ आ पिसी छ ले। स्याब आयो त जङ। खेलानी नेपाली भन्नेहरूलाई म अब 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 आचने आचने त जङ आचने त जङ स्याले म त इता आचने आचने स्याबा त जङ स्याउ चिब के मुमा तिदिबा आसारा अब के कामनामा इता पाबा पाबा नानी स्याबा त जङ के मुमा चिबा बाजे।
के मुमो बाजा, के मुमो। ल यता केटाहरू पुरा खाना खाइसकेको छ। ह्याप्स हुटिङ दिँदैछ। एकजनै काफी हो क्या साथीहरू। ल गुड गुड। ल त्यहाँ चाहिँ खाना खान पनि दिइरहेको छैन केटाहरूलाई। ल त्यहाँ चाहिँ खाना खाइरहेको थियो, भेटाइहाल्यो। अब के गर्ने, हामी पनि यहाँ आइ। ल खाना खाँदैछौँ है गाइजहरू, तरकारी यहाँ केटा मोहन त्यहाँ खाना खाँदै थियो। ल फेरि त ल दर्शकहरू टर्ने छ है फेरि यहाँ, हेर्नु होला। यहाँले त पिए पिए म हो नि। गाइजहरू हामी पनि एकदमै डेन्जरमा छौँ। यहाँ यता आएर हामी खाना खाँदैछौँ, गाह्रो छ, हामी यहाँ भाग्नु परिरहेको छ है त। ल हेर्नु होला, टाढा छ। हामी यता वारी बसेर हेरिरहेछौँ, खाना खाँदैछौँ। ल त्यहाँ हिलो खेल्दैछ। ल यहाँ मजाले झन् खेल्यो है गाइजहरू। ल हेर्नु होला, केटाहरू झन् खेल्न थाल्यो है। खाना खाँदै थियो यहाँ केटीहरूले खाना खान पनि दिइरहेको छैन, गाह्रो छ। ल हेर्नु होला। ल अब त्यहाँतिर जानुहुन्न, गाह्रो छ। यी त आधा खाना चाहिँ गरिए नि।
यो
यो मन कहीँ तरुले।
याद आछ फर्मेसन
ल यहाँ गाह्रो छ, छिदेर है छिदेर। यहाँ केटीहरूको चाहिँ यति बाँकी छ साथीहरू, हेर्नु होला। ठुलो ग्रास छ, पानी परिरहेछ। अब हामी तल जान्छौँ यो हालो ढाँटेर पुऱ्याउन। ल मौसम चाहिँ बिग्रियो है त गाइजहरू, यस्तो छ। ल गाइजहरू हामी चाहिँ काम गर्दै थियौँ, यहाँ पर्सनल कार आउँदै। ल हेर्नु ल, ल ठिकै थिएन साह्रै। ल एकदम दामी टाइममा आयो गाडी चाहिँ, टक्क भएर हामी गाडीमा जाँदैछौँ घिम्चे फाँट। ल यहाँ चाहिँ पुरा प्यासेन्जर थपे, प्यासेन्जर। ल हेर्नु यहाँ गयो अहिले।
गाडीमा
ल आमामा ओए।
चुमा।
ल गाइजहरू भर्खर घर आइपुगेँ। हामी चाहिँ टिप्परमा आएको थिएँ गाडीमा। अब चाहिँ आजको भिडियो सकाउन चाहन्छु। डे 6 को भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
भन्दै अब फेरि भोलि डे 7मा भेट्ने बाचासहित बिदा हुन्छु गाइज। Bye bye bye.